साथीहरू, गुड मर्निङ। विशेष गरी आज साथीहरूलाई के देखाउँदैछु भने मैले यस्तै फुलहरूकै ल्याएको छु है साथीहरू। अनि आज चाहिँ विशेष गरी भोट हाल्ने दिन हो है। आज हामी यस्तो काम गर्दैछ, भरे चाहिँ भोट हाल्नु जाने। अनि म फुल रोपिराखेर जानु पर्ला भनेर हेर्नुहोस्, आज मेरो फुलहरू कस्तो कस्तो देखाउने छु हजुरहरूलाई, हेर्नुहोस् है। अब यो भिडियो आउँदा ओर्दा त यो के अरे भोट सिद्धिन्छ होला, तैपनि तपाईँहरूले केमा हाल्नुभयो भोट, जित्नेमा हाल्नुहोस् है। अब हामी पनि त्यही जित्नेमै हाल्ने छु, हजुरहरूले पनि भोट हाल्नुभयो होला। यो चाहिँ कृष्णकली हजुरहरूलाई देखाउने छु। अनि यो चाहिँ बेगुनिया, यो पनि कृष्णकली, कस्तो कस्तो कलर, यो चाहिँ सेतो र पिङ्कमा आउँछ, यो चाहिँ कस्तो आउँछ थाहा छैन है। अनि हजुरहरूलाई देखाउनु लागेको चाहिँ बेगुनिया चाहिँ आज म सानो सानो गमलामा हालेर रोपिदिनु पर्यो। यी यहाँ पनि छ, यो सरिसकेको साथीहरू। आज मेरो के के देखाउँदैछु भने यसलाई पनि साथीहरू, यसलाई छिटो फुलेन क्या, यतिखेर फुलिसक्नुपर्ने। यसलाई के मल पुगेन, यसलाई कोट्याएर झिकेर मल माटो हाल्नु पर्यो साथीहरू। हेर्दै जानुहोस् ल म के के रोप्छु भनेर। अनि साथीहरू नयाँ हो, मैले कहिले रोपेको थिइनँ, यसपालि चाहिँ रोप्नु लागेको होइन। कस्तो आउँछ हजुरहरूलाई देखाउने छु है। ल त साथीहरू, म रोप्नलाई सुरु गरेँ साथीहरू। अब म मल माटो हाल्छु है त साथी। यो चाहिँ हड्डीको धुलो अनि पिनाको धुलो अनि अन्डाको बोक्रा मैले मिक्सरमा पिसेर होइन हजुरहरूलाई देखाउने छु है। यो चाहिँ चियापत्तीको पनि हो है, हामीले चिया खाएर उमालेर सुकाएको छु क्या साथीहरू, उमालेर अनि उप्रेको हो। ल अब चाहिँ साथीहरू यो पनि है, यो चाहिँ खरानी, खरानी नै भनिन्छ, यो भुसलाई डढाएको है साथीहरू। ल पिना पनि छ, यो भुसलाई डढाएर अनि यसले चाहिँ किराहरू लाग्नु दिँदैन है साथीहरू। म त बोल्न आउँदैन, मिलाएर बुझ्नु होला हजुरहरूले। ल है साथीहरू, मेरो चाहिँ अब रोप्नु सुरु भयो। यो चाहिँ सानो गुलाब पोहोर पोहोर कस्तो राम्रो फुल्थ्यो, यसपालि हरायो, यसको सिजन गयो। हेर्नुहोस् है साथीहरू, राम्रो फुल भने त जोकर पो परेछ त्यसका बाजे।
सारी उम्र मैं जोकर जा बने।
त्यसका बाजे। ल सुरु गरेँ है साथीहरू म अब। ल साथीहरू, यो चाहिँ माटो स्वाट्टै तल बग्छ भनेर मैले यसको प्वालमा पानी मात्रै जाओस्, माटो चाहिँ नजाओस् भनेर यस्तोले छेकिदिन्छु है साथीहरू। यो स्वाट्टै माटो बगाउँछ प्वाल ठुलो भएपछि, अनि मैले चाहिँ यसलाई प्वाल बन्द गरिदिने काम गरेँ है साथीहरू। साथीहरू हेर्दै जानु होला म के के गर्छु, के गर्नु है। प्वालमा प्वाल नभए नि हुँदैन, प्वाल भए पनि हुँदैन। यो खाने मुखको प्वाल भने जस्तै हो यो। ल त साथीहरू रोप्नु थालेँ है त मैले, माटो मलमाल पारेँ। ल यस्तो पनि चाहिने, के गर्नु। यो चाहिँ हातले मिलाउनु पऱ्यो कि साथीहरू। चाहिँ कमालो पारिरहेको छु मैले पानीले भिजाएर। फेरि रुगा लाएर कहिले सन्चो भएन है साथीहरू, म त बिमारी पो छु त हौ। अब यो कस्तो फुल्दो रहेछ हेर्नु पर्यो साथीहरू। आउनु त आछ मजाले होइन, यस्तो गरेर हालिदिन्छु। राम्रो फुल्छ भनेको छ क्या, हेरौँ। कहिले पनि ल्याएको थिइनँ है साथीहरू, मैले नयाँ नयाँ ल्याउँदैछु। गमला पनि नयाँ डिजाइनको है साथीहरू। ल हेर्नुहोस्, यसलाई धेरै मल के अरे माटो हाल्नु हुँदैन है साथीहरू। अनि यहाँबाट पानी जानु पऱ्यो नि त, यस्तो गरेर। ल एउटा रोपेँ है साथीहरू। अब गमला पनि हेर्नुहोस् साथीहरू, नयाँ नयाँ ल्याएको छु। ल यसमा चाहिँ अर्को बिरुवा सारिराख्नुहुन्छ साथीहरूलाई हुन्छ क्या। साथीहरू फागुन महिना लागिसक्यो, जाडो सिद्धिया छैन, के गर्नु, फुलहरू पनि सबै मऱ्यो, कोही राम्ररी फुलेन। अब हाम्रो कुमार भाइले, हङकङको कुमार भाइले चाहिँ ज्याकेट लगाइदिनु रे फुललाई। अब हाम्रो भाइले ज्याकेट पठाइदिनुहुन्छ अरे फुललाई। म त्यो आशामा छु, कुमार भाइले हेर्नु भएको छ भने ल है ल्याइदिनु होला।
देखिए, जुबान दी है, मुकरने नहीं दूंगा।
ल अब म सुरु गरेँ है साथीहरू। के गर्ने, मेरो घन्टी नै रोपिदिनु पर्यो। घन्टी टिनी नि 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 घन्टी, घन्टीलाई के गर्नु भएको छ हजुरहरूले, घन्टीलाई माया गर्नुहोस् है। अब फुल पनि घन्टी, आज भोट हाल्ने दिन नि घन्टी। तपाईँहरूले भोट हालेको चाहिँ देख्नु पाउनुहुन्न होइन, अब 4-5 दिन पछि आउने हो भिडियो। अब ल फुल चाहिँ घन्टी है।
यसपालिको जित्ने भने नि घन्टीले हो। अनि फुल पनि मैले घन्टी नै रोपेँ है साथीहरू, कृष्णकली हो खास त, म चाहिँ घन्टी भन्छु क्या। यस्तो घन्टी जस्तै गरेर फुल्छ क्या साथीहरू, यसो गरेर तुन्द्रुङ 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 पारेर। ल मैले रोपेँ साथीहरू, यसको जराहरू। फुल पनि घन्टी रोप्नु मन लाग्ने, भोट पनि घन्टीलाई हाल्नु दिनु मन लाग्ने भइरहेछ है मलाई चाहिँ। यी साथीहरू यसलाई अब मल माटोहरू थप्नुपर्छ नि, त्यही भएर यतिमा। अब चाहिँ म साथीहरू बेगुनियालाई, यो बेगुनियालाई कोट्याउँछु अनि यसलाई रोपिदिनु पर्यो यसमा। हजुर बेगुनिया रोपिदिन्छु है म अब बेगुनिया। अब फुललाई ज्याकेट लगाइदिउँ भने पनि अब कस्तो खालको सिलाउने हो, हाम्रो कुमार भाइलाई थाहा रहेछ। यो फुललाई ज्याकेट लगाइदिने, अब भाइलाई माग्नु पर्ला। भाइ हङकङमा भएको के फाइदा भयो त, यसो फुललाई ज्याकेट मिलाएर सिलाइदिनु पर्ने भयो है भाइ, हेर्नु होला है। अब दिदीलाई सिकाउन आएछ फेरि। अब यो घन्टी पो रोप्नु पऱ्यो त है, यो पो रोप्नु पऱ्यो त। यो राम्रो फलेको थियो क्या अस्ति, फुलेको थियो दुइटा। यस्तो सानोमा फुल्ने के हाल्छ होला है नर्सरीको मान्छेले, छक्कै पऱ्यो म त। ल के रहेछ यो भित्र हेर्नु त, मल यस्तो हाल्दो रहेछ, के हाल्यो के हाल्यो पऱ्यो। ल रोपेँ मैले घन्टी, घन्टी नै रोपेँ। अब यसलाई चाहिँ म कोट्याउने व्यवस्था गर्छु है साथीहरू, किन यो फुलेन, नत्र यतिखेर फुलिसक्थ्यो। हेर्नु पऱ्यो क्या यसको फेद फेदमा के रहेछ त। ल फागुन 21 गते नि भयो है साथीहरू, फागुन महिना जानै लाग्यो। यसलाई के नपुग्या हो, मैले हालिदिइसकेँ होइन। अब मल र खरानी हालिदिएको छु। यो खरानी र मलले कतिको हुँदो रहेछ हेरौँ। यसलाई के भएको रहेछ भने फुलै छैन भने यसपालि के भएको, नत्र कस्तो राम्रो फुलिसक्थ्यो बेगुनिया। यो खालको बेगुनिया है साथीहरू, कस्तो राम्रो फुल्छ। हजुरहरूलाई म देखाउने नै छु। यिनीहरू चाहिँ सानो सानोमा रोपिदिन्छु है म, यिनीहरूलाई त सानो सानो टुक्रा राखिदिनु पर्यो है, यस्तो राखिदिनु पऱ्यो कि सानै छ यस्तो पुवालमा त हो। यस्तो क्या, यस्तो पनि ठिक हुन्छ, पानी नजाओस् भनेर हो खासै भन्यो नि। पानी यसको जरा आइसक्यो जस्तो छ होइन। यी जरा आएछ राम्रो राम्रो। ए यो करेउलाले गर्दा यो करेउला पनि ठिक होइन रहेछ है साथीहरू। ल यस्तो करेउला पो रहेछ ल, त्यही भएर पो। ल हाल्नुहोस् है साथीहरू, जरा आइसकेछ, जरा आइसकेछ। ल यो चाहिँ यसलाई यो जिरेनियम चाहिँ ल म दुई दुईवटा रोपिदिन्छु है त, कस्तो हुँदो रहेछ। ल हे साथीहरू, यो फुल फल्यो फुल्यो भने त एकदम राम्रो फुल्छ पो त है यो त। यो मैले के के नानाभाती हालेर नि होला है, यसलाई के हाल्नु हुँदैन भनेर थाहै भएन क्या। फुलहरू कुनैलाई त मल चाहिँदैन नि है, न मलले पो हो कि यस्तो छ त। ए है ल साथीहरू, बेगुनिया रोपिदिएँ। अब दुइटामा छ, यिनीहरू सानो सानो यस्तोले पुवाल टालिदिनु पऱ्यो। यो पुवालबाट स्वार्रै जान्छ माटो साथीहरू, यसरी सिक्नुहोस् है तपाईँहरू पनि। ल यस्तो यस्तो राख्ने पुवालमा चाहिँ अनि माटो त जसरी पनि गइहाल्छ, पानी त जसरी पनि गइहाल्छ, माटो नजाओस् भनेर हो है साथीहरू। ल खै साथीहरू, मैले अब सक्नै आँट्यो। मेरो भिडियो कस्तो लाग्छ होला हजुरहरूलाई हेर्नु होला। अब म यहाँ यसलाई पनि म गोडगाड गर्छु आज साथीहरू। मेरो राम्रो फुल छ यो, बाहिरैबाट ल्याएको फुल हो है साथीहरू, मेरो साथीले यसको पठाइदिएको। तपाईँहरूलाई फुलकै भिडियो मन पर्नुहुन्छ होइन, तर कस्तो लाग्छ, राम्रो छ भने राम्रै भनिदिनुहोस्, नराम्रो छ भने नराम्रै भनिदिनुहोस्। दिदीको राम्रो भनिदिनुपर्छ भनेर नभन्नु होला है, नराम्रो छ भने नराम्रै भनिदिनुहोस् है, म फेरि सुधार गर्नेछु है साथीहरू। भाइ बहिनीहरू, मेरो भाइ बहिनीहरूले, मेरो प्यारो प्यारो भाइ बहिनीले यहाँसम्म पुर्याइदिएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो फुलको भिडियो मन पराइदिएकोमा म सधैँभरि तपाईँहरूलाई दर्शन नमस्ते है, आभारी छु। भन्नु त आउँदैन, दिदी यस्तै छ। पर्ने बेलामा बाख्रा चराएर बस्यो है गुटुटु, अब पर्ने बेलामा बाख्रा चराएर बस्यो है गुटुटु। अब परेको छैन, धेरै कुरा आउँदैन, के गर्नु साथीहरू। ल अब म मेरो फुलहरू रोपिसक्यो होइन। अब म घन्टीमा फुल के अरे भोट दिनु जाँदैछु। हेर्नुहोस्, तपाईँहरूले चाहिँ घन्टीमा भोट दियो भनेर नरिसाउनु होला। अनि मेरो फुलको भिडियो चाहिँ राम्ररी हेरिदिनु भएको छ, त्यही माथि धन्यवाद धेरै धेरै धेरै। ल है साथीहरू, म चाहिँ यो चाहिँ अब यसलाई के नपुग्या रहेछ म हेर्छु। यिनीहरूलाई भिडियोमा ल्याइन भनेर आन्दोलन गरिरहेको छ।
क्या बात कर रहे हैं?
यिनीहरू भिडियोमा आउनु खोज्छ है साथीहरू, हेर्नुहोस् त। ल हेर, आन्दोलन गर्यो। ल हेर, हेर्नुहोस् त, यस्तो छ त मेरो कुखुरा। मैले चाहिँ हाम्रोलाई भन्दा राम्रोलाई भोट दिनु लागेको हो। तपाईँहरू यसमा विश्वास नमान्नु होला है। कोही त यस्तो घन्टीमा भोट हाल्ने मान्छे भनेर रिसाउनु होला, त्यो नभन्नु होला। अहिले चाहिँ मैले यो गर्दैछु होइन। यसपालि चाहिँ हाम्रो परिवारहरू सबैजनाले यो गरौँ है भनेर हामीले सल्लाह गरेको। तपाईँहरूलाई कर लाउने नि छैन होइन, यसमा गर्नै पर्छ भन्ने नि छैन। हजुरहरूले जे मन लाग्छ हाल्नुहोस्, आफ्नो खुसी हुन्छ। राम्रोलाई हाल्नुभयो होला। के अरे ऊ पनि अब त्यो कुरा चाहिँ अब धेरै नगरौँ होइन, यो घन्टीको मात्रै कुरा नगरौँ। अनि मेरो फुलकै बारेमा कुरा गरौँ। म यहाँ फुलमा काम गर्दैछु। अब यो पनि भाँचियो, यो एउटा लट्ठी राखेको थियो है, यो तेर्कीमा टोक्ने के भएको, यो लट्ठी पनि भाँचिएको त हौ। ल ए हे फुल त मरिजान्छ क्या हो, मैले कोट्याएर यस्तो हालिदिनु पऱ्यो क्या। अब साथीहरू, अब यही कुरा छ साथीहरू, मेरो फुललाई माया गरिदिनु भएकोमा धेरै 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 धन्यवाद साथीहरूलाई। अब म यो काम गर्दै हजुरहरूलाई भन्दैछु, मेरो फुललाई मन पराउनु भएको छ, धेरै धेरै खुसी लागेको छ मलाई साथीहरू। अब म यस्तो यस्तो काम गरेर हजुरहरूलाई देखाउने छु। अब मन पराइदिनु होला है, दिदीले सधैँ फुल ल्याउँछ भनेर पनि नरिसाउनु होला, रिसाउने काम नगर्नु होला। बरु ज्याकेट के अरे जाडो छ, ज्याकेट सिलाएर फुललाई ओढाइदिने काम गर्नु होला मेरो साथीहरूले। ल है, हाम्रो कुमार भाइले त पठाइदिने भयो, म त खुसी लागेको छ। यी फुल पनि सबै सरसफाइ गरिसकेँ। अब गमला चाहिँ टन्नै छ, अरू अरू रोप्नु छ क्या साथीहरू, अरू अरू फुल पनि रोप्नु छ मेरो त। हजुरहरूले सिद्धियो नभन्नु होला, मेरो यहाँ धेरै छ फुलहरू, रोप्नु लागेको छु, हजुरहरूलाई देखाउने नै छु। अब यसको स्याहार सुसार गरिराखेको छु। यो फुल चाहिँ राम्रो फुल छ है साथीहरू, यो अमेरिकाबाट ल्याएको हो मेरो साथीले। अनि यसको ल्याउनु मिल्दो रहेछ क्या, अनि मलाई पनि दिनुभएको थियो, मैले रोपिदिएँ। पोहोर पनि राम्रो फुलेको थियो, यसपालि पनि राम्रो फुलेको छ। यसको नाम चाहिँ म भिडियो हेर्दाखेरि हजुरहरूले थाहा पाउने हुन्छ है, म त भन्दिनँ यसको नाम। भिडियो हेर्नुहोस् अनि मात्रै त्यसमै थाहा हुन्छ, पुरा भिडियो हेर्नु होला है। यसको नाम चाहिँ म हजुरहरूलाई भनिदिन्छु साथीहरू। अब म यसलाई सबै गरिसकेपछि पानी हालिदिन्छु साथीहरू, हेर्दै जानु होला। ल साथीहरू, फुलमा पानी हालिदिनु लागेँ मैले। ल फुल पनि रोपिसकेँ, यो है कस्तो आउँछ होइन, हजुरहरूले हेर्नु होला। यो पनि यो घन्टी फुलहरू आज घन्टीमा भोट हाल्ने दिन घन्टी फुलै रोपेको छु, हेरिदिनु होला राम्रोसँग होइन। यो भिडियो चाहिँ अलिक ढिलो आउँछ है साथीहरू, किनभने मेरो कामको व्यस्तताले गर्दा अब ढिलै हुन्छ है साथीहरू। ल मैले फुलमा पानी पनि हालिसकेँ। ल आज चाहिँ भित्नी गरेर हालिदिनुपर्छ क्या साथीहरू। ल हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो भनिदिनु होला। यो दिदीले फुल मात्रै ल्याउँछ भनेर नभनिदिनु होला है, मेरो फुलैको भिडियो मन पराउँछ साथीहरूले। ल त साथीहरू, मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला है। Okay, bye bye.